सो खेम्पो, यहाँ हाम्रो खेम्पो ढिन्डुप लोवर सोरेङ हुनुहुन्छ। यहाँ चाहिँ अब हाम्रो खेम्पोहरू दुवैजना लाग्नु हुँदैछ। र यहाँ माथि चाहिँ गुम्बा रहेछ। यहाँ हो ठाउँ चाहिँ। ཚང་མ་མ་ཎི་པ། गुम्बा चाहिँ यता रहेछ, एकदमै पुरानो। हेर्नुहोस्। गुम्बा चाहिँ। धेरै रहेछ है ठाउँ।
अर्को लाइन चाहिँ भित्र गर्नु। हुन्छ, यहाँबाट नै यस्तो। यो लाइन चाहिँ भित्र गर्नु।
आजको हामी सबैको जति पनि हाम्रा आजको उपस्थित भक्तजन, हाम्रो जति पनि बौद्ध प्रेमी श्रद्धालु भक्तजनहरूको केन्द्रबिन्दु रहेको हाम्रा अति आदरणीय खेम्पोला दोइको यहाँ आगमन भइसक्नु भएको छ भने हामी सम्पूर्ण उपस्थित श्रद्धालुजनको तर्फबाट साथसाथै हामी यस पद्म क्षोएखोर्लिङ गुम्बा संचालक समितिको तर्फबाट उहाँहरू दुवैलाई न्यानो स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। हजुरहरू जति पनि उभिएर बस्नुभएको हुनुहुन्छ, उहाँहरू जति पनि अघि आफ्नो स्थानमा गएर बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। साथसाथै
हेलो, सोरेङमा भर्खर हामी पुग्यौँ, भर्खर यहाँ उयो स्टार्ट हुँदैछ। हजुर हजुर, हुन्छ ल। तपाईँहरू कोही एकजना जस्तो यता त्यो उयसमा आइदिएको भए हुन्थ्यो नि ल। हुन्छ, यता आइराखिदिनुहोस् न ल। अहिले त्यो चक्लेटी त्यो मुनि फाटकमा होइन, त्यहाँबाट जानुपर्छ होइन? हुन्छ ल, हुन्छ।
जेसो
चुङसे दागी चिसा थम्जे दागी जान्जो चेर्मा
ཞེས ཡོངས་སུ་དག་པ་དབང་ཆེན་གསེར་གྱི་ས་གཞི། ཨོཾ་བཛྲ་རིགས་ཀྱི་ཨཱཿཧཱུྃ། ཞེས་བྱ་བའི་ཁོར་ཡུག་གི་ཁོར་ཡུག་ཏུ་ཧཱུྃ་རིའི་རྒྱལ་པོ་རི་རབ་ཤར་ལུས་འཕགས་པོ་ལྷོ་འཛམ་བུ་གླིང་ནུབ་བ་ལང་བྱང་སྒྲ་མི་སྙན་ལུས་དང་ལུས་འཕགས་མ་ཡ་དང་མ་ཡ་ཅན་མི་ལྡན་དང་ལམ་སུ་འགྲོ་དང་མི་ངན་དང་སྒྲ་མི་སྙན་གྱི་དང་རིན་པོ་ཆེ་རི་བོ་དཔག་བསམ་གྱི་ཤིང་དེ་བཞིན་པའི་བ་མ་མེ་པའི་ལོ་ཏོག་འཁོར་ལོ་རིན་པོ་ཆེ།
སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་བྱམས་པ་གང་ནས་ཅི་གསུངས་ཏེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་མཚོ་ཙན་ཅན་སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ་པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ།
སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟར ཆེ ཆུང ཐུན མོང ཐེག པ ཡི ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། गुम्बाको नाम के रे? पेमा क्षोएखोर्लिङ् गुम्बा, सोरेङ, लोवर सोरेङ। के भयो? ए, एकछिन भिडियो तल तल घुमाइदिनु ल एकछिनपछि। लासो टासी दिलिक सबैजनालाई। आज लोवर सोरेङको यो पेमा क्षोएखोर्लिङ्, ए पेमा क्षोएखोर्लिङ् गुम्बा, यो एकदम ऐतिहासिक र एकदम पवित्र र एकदम पुरानो गुम्बा जस्तो लाग्यो जहाँसम्म है। अनि आज यहाँ हाम्रो खेम्बो खेन रिम्पोछेले मलाई आमन्त्रण गर्नुभयो र एउटा फ्याउरोलाई चाहिँ सिंहको आसनमा राखेको जस्तो, हुन त मसँग त्यस्तो तपाईँहरूलाई दिनु सक्ने ज्ञान त्यस्तो त केही पनि छैन, तर पनि उहाँले मलाई टाढाबाट आएको भनेर एउटा हुन्छ नि, आफूले आफ्नो जानेको कुराहरू केही कुराहरू अनि तपाईँहरू माझ पस्किदिनु होला भनेर अनुरोध गर्नुभयो। त्यसकारण आज म यहाँ छु र आज यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनी धेरैजना सारिक हुनुभएको रहेछ, धेरै खुसी लाग्यो सबैजनालाई। अनि अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँहरू मसँग जोडिनु भएको जस्तो लाग्यो, मेरो युट्युब च्यानलहरू मार्फत तपाईँहरूले प्रवचनहरू सुनेर जोडिनु भएको जस्तो लाग्यो। र मूल कुरो चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी कहाँ छौँ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। हामीले कस्तो जुनी लिएका छौँ है। अब यो तपाईँ हामी सबैलाई थाहा छ, यो छलोकको कुरा गर्छौँ हामी, ढोवा रिक्टुक भन्ने कुराहरू आउँछ। छलोकमा हामी मनुष्य भएर जन्मेको हो, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। र छलोकमा सबैभन्दा राम्रो जन्म पनि मानिसको जुनी हो भन्छ, जुनी पनि मानिसको जुनी हो अरे। आचार्य शान्ति देवाले लाले लाग्बे लु थोप्ने भन्नुभएको छ। सबैभन्दा सर्वश्रेष्ठ जुनी मानवको चोला हो। मानवको चोला चाहिँ किन सर्वश्रेष्ठ हो त भन्दाखेरि मानवको चोलामा हामीले धेरै अवसर छ अरे धर्म गर्नको लागि हो, बुद्धत्व प्राप्ति गर्नको लागि, यो भवसागरको दुःखबाट, यो छलोको दुःखबाट मुक्ति हुनुको लागि चाहिँ यही चोलामा मात्रै सम्भव छ अरे। यही चोलामा ठुलो अवसर छ। त्यही कारण अब यो चोला पनि हामीले त्यत्तिकै पाएको होइन, घुम्दै घुम्दै जाँदाखेरि फोहोरतिर सुनको डल्लो भेटेको जस्तो होइन कि। यो चोला प्राप्त गर्नको लागि पहिलाको जुनीमा हामीले धेरै दुःख कष्ट गरेको छ अरे है। हो, अब हाम्रो शास्त्रको आधारमा बोल्नु पर्दाखेरि अनि सी यो छुट्टिम नम्बर दाबा सेसुङ छिम्बा लासोबा ढोचे मलम नम्बर दाबा छामजेरवा सिक गए भन्नुभएको छ। यस्तो मानवको चोला पाउनको लागि चाहिँ अनि हेतु शील पालना गरेको हुनुपर्छ अरे, अनि पुण्य दान आदि पुण्य गरेको हुनुपर्छ अरे, र अर्को प्रार्थना गरेको हुनुपर्छ अरे, धेरैभन्दा धेरै प्रार्थना, मलाई चाहिँ मानवको जुनी पाओस् भनेर पहिलाको जुनीमा हामीले धेरै प्रार्थना गरेको छ, शील पनि पालना गरेको छ। हो, त्यस जस्तै हामीले दान गरेर धेरै पुण्य सञ्चय गरेको छ। हो, यो तिनवटा कारणले मात्रै मानवको चोला पाउँछ अरे है। त्यसकारण अब हामीले पहिलाको जुनीमा पक्कै पनि पुण्य गरेको कारणले अहिले मानव भएर जन्मेका छौँ। र मानव मात्रै नभइकन हामी एउटा हाम्रो यही शरीरलाई हेरे पनि अनि सम्पन्न मानव देह भन्छ, रत्नरूपी मानव चोला भन्छ। हाम्रो अङ्गहरू सबै पुगेको, हामी सम्पन्न छ हामी होइन, लुलो लङ्गडा छैन, हो अपाङ्ग भएर जन्मेका छैनौँ। यो सबै के हो? पहिलाको पुण्यको फल हो। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी अनि बुद्धको धर्मसँग सम्बन्ध हुनु सबभन्दा दुर्लभ त्यो हो रे। मानवबाट जन्म त खै हदसम्म सम्भव होला, तर धर्मसँग भेट हुने, गुरुजनहरूसँग भेट हुने चाहिँ एकदम दुर्लभ हो रे है। हो, मी न्याबरका धाम्बे छेदङ ठेबरका भन्नुभएको छ नि हाम्रो शास्त्रमा। सबभन्दा पहिलो त मानव भएर जन्मिन गाह्रो छ, त्योभन्दा पनि कठिन चाहिँ के छ? धर्मसँग भेट हुनु, धर्मप्रति श्रद्धा आस्था भक्ति जाग्नु हो, धर्मसँग सम्बन्ध हुनु, गुरुहरूसँग सम्बन्ध हुनु, त्यो चाहिँ सबैभन्दा दुर्लभ हो जुन हामीले प्राप्त गरेको छ र हामी गर्व गर्नुपर्छ। अब चाहिँ यो अवसर गुमाउने छैन भन्ने खालको प्रतिज्ञा गर्नुपर्छ। यस्तो प्राप्त गर्न कठिनाइ है। हो, गुरु रिम्पोछेले भन्नुभएको छ, न्याबरका वा उदुमवरा ढास न्येपा धोन्छेन यिसिन नोर्बु नोर्दाङ छुङ भन्नुभएको छ है। यो मानवको चोला चाहिँ प्राप्त गर्न कठिनाइ उदुम्बरको फुल जस्तै हो रे। प्राप्त भइसके पश्चात यो जुनी चाहिँ एकदमै अर्थपूर्ण मणिरत्न जस्तै हो रे। हो, त्यसकारण यस्तो चोला चाहिँ फेरि फेरि फर्केर पाउँदैन। अब यस्तो चोला पाएको बेलामा यो चोलालाई हामीले सही सदुपयोग गरेर कसरी हुन्छ, के को लागि प्रयोग गर्ने त भन्दाखेरि यो चोला भनेको अब हाम्रो शास्त्रहरूमा उदाहरण राखेको छ। एउटा मान्छे चाहिँ समुद्र पारी अल्झिरहेको छ, ऊ एक्लै समुद्र तार्नको लागि ऊ कुरिरहेको छ। त्यो समयमा उसलाई राम्रो एउटा पानी जहाज पायो भने त्यो मान्छेले के गर्छ त? त्यो पानी जहाजलाई चाहिँ त्यत्तिकै खेर फाल्छ कि उसले राम्रोसँग प्रयोग गरेर समुद्र तार्ने काम गर्छ? हो, त्यस्तै हाम्रो यो शरीर पनि, यो मानव चोला पनि एउटा पानी जहाज जस्तै हो। यसलाई हामीले केमा प्रयोग गर्नुपर्छ त भन्दाखेरि आफू लगायत संसारको सबै प्राणीहरू यो दुःखको सागरबाट तार्नको लागि प्रयोग गर्नु पर्यो। कसरी प्रयोग गर्ने त भन्दाखेरि अनि यो चोलालाई पुण्यको काममा जोड दिनु पर्यो। शरीर वचन मनलाई, अब चोला भन्नु नै यो शरीर वचन मन हो नि त, यो शरीर वचन मनलाई चाहिँ अनि पुण्यमा लगाउनु पर्यो, पापबाट चाहिँ टाढा रहनु पर्यो। हो, त्यसरी चाहिँ अनि यो रत्नरूपी चोलालाई चाहिँ अर्थपूर्ण बनाउनुपर्छ र यस्तो चोला फेरि फेरि फर्केर पाउँदैन भन्नुभएको छ। त्यही कारण याटो माटो सछम ताखा सबकी क्योक्छम भन्नुभएको जस्तै तल जाने कि माथि जाने त्यो दोसाँध हो यो मानवको चोला। त्यही कारण यस्तो समयमा मानव भएर जन्मियो, धर्मसँग भेट भयो, गुरुजनहरूसँग सम्बन्ध भयो, अलिकति भए पनि धर्मको शिक्षा हामीले पाएको छ। यस्तो क्षण चाहिँ एकदम दुर्लभ, हाम्रो लागि एकदम ठुलो अवसर हो। अनि यस्तो समयमा गुरुहरूको अनुसरण गरेर, बुद्धको धर्मको अभ्यास गरेर आफूले शरीर वचन मनले जति सकिन्छ पुण्यको काममा है, पुण्यको काममा। अब तपाईँहरू हुन त गृहस्थी हो, आफ्नो पेट पाल्नको लागि, पालन पोषण बालबच्चाको लागि केही दुःख कष्ट गर्नुपर्छ, तर त्यो भनेको चाहिँ यो जुनीको लागि मात्रै हो। तर धर्ममा जोडिन सक्यो भने तपाईँहरूले जन्मौँ जन्मसम्म पनि काम लाग्छ, जन्मौँ जन्मसम्म काम लाग्छ। यो जुनी भनेको एउटा जुनी हो। पहिला जुनीको कर्मले कस्तो भएर जन्मियो हामी जन्मिसक्यौँ र बाँकी कति नै बाँच्ला होइन, त्यो पनि आफ्नै कर्मले निर्धारण गर्ने कुरा हो। त्यसकारण यो जुनीभन्दा पनि अब पछिको जुनी चाहिँ महत्त्वपूर्ण हो। अब हामी मरेर यो दियो बत्ती निभेको जस्तै होइन हराएर जाने भए त सजिलो हुन्थ्यो, तर त्यो हुँदैन। मर्नु भनेको चाहिँ यो शरीर र मनको सम्बन्ध छुट्नु हो। फेरि पनि कर्मअनुसार यो मनले अर्को जुनी लिनै पर्छ, कसैलाई पनि छुटकारा छैन। जबसम्म कर्म रहन्छ तबसम्म निरन्तर हामीले जन्महरू फेरिरहनुपर्छ। अब पहिलाको जुनीमा राम्रो गरेर अहिले मानिस भएर जन्मियो, अब यो जुनीमा राम्रो गऱ्यो भने योभन्दा पनि राम्रो हो। अब सम्भव भएसम्म त हामीले अब धेरै पुण्य सञ्चय गरेर हुन्छ नि, गुरुहरूसँग अनुसरण गरेर गुरुबाट शिक्षा दीक्षा लिएर चाहिँ अनि ध्यान साधना जप भावना गरेर चाहिँ एक जुनीमै बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो माध्यमहरू छ। वज्रयानको धर्मको माध्यमहरू छ। त्यो माध्यम चाहिँ अनि हतपत कुनै कल्पमा पनि सम्भव छैन अरे। अहिलेको यो तथागत 3 पटक मात्रै यो संसारमा यस्तो अवसर पाउँछ अरे, वज्रयानको धर्म अनुसरण गर्ने अवसर, साधना गर्ने अवसर। र अहिले यो तथागत बुद्धको समय उहाँको धर्म शासनको कालमा चाहिँ गुरु रिम्पोछे पाल्नु भएर उहाँले विशेष गरेर तिब्बतबाट चाहिँ अनि यो वज्रयानको धर्म प्रचार गर्दा गर्दा अहिले हामीसम्म आइपुगेको छ। यो मन्त्र जपहरू भयो, वाङ अभिषेक लिनेहरू भयो, त्योसँगै अब गहन रूपमा साधना, जप साधना गर्ने, ध्यान भावना गर्ने, फोवाको साधना गर्ने धेरै माध्यमहरू छ हामीसँग है। त्यस्तो गर्न सक्यो भने सबैभन्दा उत्तम हाम्रो यो जुनीलाई चाहिँ अर्थपूर्ण बनाउनुको लागि अनि हामीले पुण्यमा जोड्नु पऱ्यो। त्यो सँगै एक जुनीमै हामीले बुद्धत्व प्राप्ति गर्न सक्यो भने त त्यो सबैभन्दा उत्तम। त्यो नसकेको खण्डमा पनि अनि 3 जुनी, 7 जुनी होइन, 16 जुनी हो, जसरी पनि त्यो जुनीसम्म चाहिँ बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो माध्यमहरू छ हामीसँग। अब त्यो सम्भव भएन भने पनि अनि हामीले चाहिँ कमसेकम पहिलाको राम्रो कर्मले यति भएर जन्म्यो, अब योभन्दा पनि तल त हामीले पतन हुन दिनु भएन नि त यो जुनीलाई होइन, हाम्रो जीवनलाई। त्यही कारण अनि पुण्यमा जोडेर अलिकति आफूले सकेको पुण्यको कामहरू गरेर चाहिँ अनि योभन्दा पनि अर्को जुनी राम्रो, त्योभन्दा पनि अर्को जुनी राम्रो र बिस्तारै बिस्तारै यो भवसागरको दुःखबाट चाहिँ अनि हामी निस्किने, पार हुने, उद्धार हुने चाहिँ प्रयत्न गर्नुपर्छ।
सबैभन्दा ठुलो चाहिँ त्यो हो। र हामी सम्पूर्ण बौद्ध धर्म अवलम्बीहरूको उद्देश्य भन्नु त्यो हो। हामी उद्देश्यमा चुक्नु हुँदैन। र प्राय थाहा नपाएर पनि होला, प्राय हामी यो सांसारिक मान्छे भनौँ, गृहस्थीहरू भनौँ, धर्म पुण्य साधनाहरू कुनै पनि पुण्यको काम गर्दाखेरि चाहिँ अनि यो जुनी राम्रो होस्, मेरो बालबच्चा राम्रो होस्, हैन, मलाई चाहिँ धेरै आर्थिक प्राप्त होस्, मेरो आयु लामो होस् भनेर हामी कामना गर्ने गर्छौँ। त्यो सानो सोच भयो त्यो एकदम। हामी बुद्ध धर्ममा लागेको चाहिँ के हो, हाम्रो उद्देश्य चाहिँ चुक्यो त्यहाँ आएर। अब हाम्रो उद्देश्य के हुनुपर्छ भन्दाखेरि जसरी हुन्छ म बुद्धत्व प्राप्ति गर्नेछु। आखिर यो संसार जहाँ जन्मे पनि दुःख भए केही पनि छैन रहेछ। हो, सबभन्दा ठुलो धर्म साधना गर्नको लागि चाहिने चाहिँ हाम्रो मनमा वैराग्य हो भन्दो रहेछ नि त। वैराग्य, ङेजुङ, त्यो वैराग्य चाहिँ कसरी उत्पन्न गर्नुपर्छ भनेर अनि संसारको दुःखलाई हामीले चाहिँ स्मरण गरेर, अब यो छ लोक जहाँ जन्मे पनि दुःख छ नि त, होइन? मनुष्य लोकमा जन्मियो अनि जन्मिनु पर्ने, रोग लाग्नु पर्ने, बुढाबुढी हुनुपर्ने, होइन, मर्नुपर्ने, यो हाम्रो मूल दुःख हो। बुद्ध पनि यही दुःखको निवारण खोज्नको लागि दरबार, आफ्नो बालबच्चा, श्रीमती, होइन, सम्पत्ति, वैभव सबै त्यागेर जानुभयो नि त। र बुद्धले खोजेको मार्ग पनि त्यही हो। यो संसारको सम्पूर्ण प्राणीहरू यो चार प्रकारको दुःखबाट चाहिँ मुक्ति हुन सम्भव छ कि छैन? यसको जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखको चाहिँ निवारण छ कि छैन? त्यसकै खोजीमा जानुभएको बुद्धले। ल, बदिगा त लिग्रे। ए, ठिक छ। बाहिर नि अलिअलि खिच्नु न, बाहिर गयो भने छिटो या मि अब त्यो त फा कोर्सन कोर्ने त्यस थिएन। शब्द। ल। रे, रे, रे। खर्च दि? རྗེས་སུ་ཡི་རང་། རེ་རེ་རེ། ཨོ། हो, त्यही हो है। अब यस्तो मानव चोला प्राप्त गर्ने कठिनाइ छ, त्यो पनि अनित्य छ। अब हामी कहिले के हुन्छ कुनै कुराको ग्यारेन्टी छैन है। त्यो आफ्नो कर्म अनुसार चल्नुपर्ने कुरा हो। पहिलो हाम्रो जन्म पनि कर्मको कारण हुन्छ, कहाँ जन्मिने, कुन कुलमा जन्मिने, कुन ठाउँमा जन्मिने, होइन? र हामी कतिन्जेल यो धरतीमा बस्ने त? हुन त हामी पाहुना हो, हामी सबै केही छिनको पाहुना हो। खाची फालु भन्ने शास्त्रमा के भनेको छ? योङगिन योङगिन टोगिन टोगिन दुख, देनला योङमी छाङमा टोमीले खोरवा त्यन्तो दुख बे नेमाइन भन्नुभएको छ है। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। यो संसार सधैँ बस्ने घर होइन रे। त्यसकारण हामी पनि केही क्षणको पाहुना हो। पाहुना भएर आएको बेलामा अब हामीले के गर्नु पर्यो भन्दाखेरि अनि आफ्नो यो बाँकी रहेको जीवनलाई चाहिँ अर्थपूर्ण बनाउनुको लागि अनि धर्ममा जोड दिने, पुण्यको कामहरू गर्ने, कसरी हुन्छ पाप कर्महरू त्याग्दै जाने, त्यो चाहिँ अनि हाम्रो मानवको चोला लिएको सार पनि त्यही हो, उद्देश्य पनि त्यही हो। र हामी सम्पूर्ण बौद्ध धर्म मार्गीमा लागेको व्यक्तिहरू चाहिँ अघि मैले भनेँ नि त, हाम्रो उद्देश्य चुक्नु हुँदैन। जे जस्तो पुण्य सञ्चय गरे पनि आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्ति गरोस्, त्यसको लागि म पुण्य गर्दैछु। एउटा बत्ती बाले पनि त्यही उद्देश्य राख्ने, होइन? एकचोटि 108 मानी जपे पनि त्यही उद्देश्य राख्ने, एउटा परिक्रमा गरे पनि त्यही उद्देश्य राख्ने, बुद्धको शरणमा एकपटक ढोके पनि त्यही उद्देश्य राख्ने। त्यसो गर्यो भने चाहिँ अनि त्यसलाई के भनिन्छ? बोधिचित्तको सङ्कल्प भनिन्छ है। बोधिचित्तको सङ्कल्प। अब हामी बुद्धिस्ट हुनुको लागि चाहिँ हामीलाई के चाहियो? शरणगमन चाहियो। शरणगमन चाहिँ बुद्धिस्टको प्रवेशद्वार हो। अब शरणगमन भनेको के हो त? शरणमा जानु। कसको शरणमा जानु भन्दाखेरि बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु। किन भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि। के को दुःख त भन्दाखेरि अनि यो जुनीको दुःख, अर्को जुनीको दुःख, अब हामीले धेरै प्रकारको दुःख छ नि, मूल चार प्रकारको दुःखहरू है, जन्म, वृद्ध, रोग, मरण, चार प्रकारको दुःखहरू। त्यो सँगै हाम्रो जीवनमा अनेक प्रकारको दुःखहरू छ। मन अशान्ति हुने, चाहेको कुराहरू पुरा नहुने, नचाहेको कुराहरू जीवनमा आइपर्ने, रोगसँग अनेक लड्नुपर्ने, बालबच्चाहरू ठिक नहुने, धेरै प्रकारको दुःखहरू छ नि त। तर हामीले के सोच्छ, बुद्ध धर्म भनेको चाहिँ बुद्धत्व प्राप्तिको लागि मात्रै होला, यो बाँचुन्जेलको लागि त त्यति काम लाग्दैन होला जस्तो लाग्छ नि त। तर बुद्ध धर्मले बाँचुन्जेलले पनि हामीले सुख शान्ति कसरी ल्याउने, परिवारमा मेलमिलाप कसरी ल्याउने, मनमा शान्ति कसरी ल्याउने, एउटा जीवन जिउने आधार, जीवन जिउने कला सिकाउने पनि बुद्ध धर्मले सिकाएको छ। बुद्ध धर्म, बुद्धको हरेक वचन चाहिँ हाम्रो लागि औषधि हो, औषधि हो। के को औषधि हो भन्दाखेरि दुःखको औषधि। त्यो रूपमा चाहिँ अनि तपाईँहरूले प्रवचनहरू सुन्ने, भर्खर भर्खरको पढे लेखेको मान्छेहरूले चाहिँ अब अहिलेको समयमा किताबहरू पनि पाउँछ नि, किताबहरू पढ्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसरी गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। र हामी सबैको उद्देश्य चाहिँ बुद्धत्व प्राप्ति गर्ने उद्देश्य हुनुपर्छ। किन भन्दाखेरि यो छलोक जहाँ जन्मे पनि दुःख छ। गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्ग्य माथोप देवा खाङनायामे, जबसम्म हामी बुद्ध हुन सक्दैनौँ तब सुख भनेको कहीँ पनि छैन अरे। हामीले जुन भौतिक कुराबाट हामीले सुखको आश गरेका छौँ, त्यो भौतिक कुराको सुख चाहिँ के हो? क्षणिक हो, त्यो सुख होइन, त्यो परिवर्तनशील दुःख हो अरे। हामीले नचिनेर हो। भौतिक कुराबाट प्राप्त गरेको सुख चाहिँ के हो भन्दाखेरि विष मिसाएको खानेकुरा जस्तै हो अरे। खाउन्जेल मिठो लाग्छ, पछि त्यसले धेरै असर गर्छ, दुःख नै बनाउँछ। त्यसकारण अनि यो क्षणिकको खुसीमा, यो परिवर्तनशील दुःखमा मन विचलित नभएर दिन रात नभनिकन आफूले अब समय भ्याएसम्म हो म बुद्ध हुन्छु भन्ने उद्देश्यले, त्यो पनि कसको लागि त? आकाश रूपी, आकाश व्याप्त मातापिता रूपी यो संसारको सम्पूर्ण प्राणीहरूको लागि। किन भन्दा हामीले यति पटक जुनी लिइसकेको छ कि यो संसारमा कुनै पनि प्राणी बाँकी छैन कि हाम्रो बुवा आमा नगरेको कुनै पनि प्राणी छैन अरे। त्यति पटक हामीले जुनी लिइसक्यो, चाहे त्यो झिँगा होस्, चाहे त्यो किरा होस्, हामीले देख्ने जति जति पनि प्राणीहरू छ नि, मानिस लगायत अन्य प्राणीहरू, कुनै न कुनै जुनीमा पक्कै पनि हाम्रो बुवा आमा गरेको छ अरे तिनीहरूले। त्यही कारण सबै प्राणीहरू के हो, चाहना त सुख हो सबैको। यहाँ दुःख चाहिने मान्छे त कोही पनि छैन, दुःख चाहिने प्राणी कोही पनि छैन, सबै सुखको लागि दौडिरहेको छ, केही हुन्छ कि होइन, सुखको लागि नै हिँडिरहेको छ। तर हाम्रो के भयो भन्दाखेरि चाहना र हाम्रो व्यवहार, हाम्रो काम चाहिँ विपरीत भयो। चाहना हामी सुखको चाहना गर्छौँ, हामीले कर्म पापको कर्म गरिरहेको छ, अनि कहाँबाट सुख आउँछ त? हाम्रो चाहना र हाम्रो कर्म विपरीत भएको छ। अब नचाहेको चाहिँ दुःख चाहेको छैन, तर काम चाहिँ के हो? दुःखै आउने काम गरिरहेको छ, पापको कर्म गरिरहेको छ। त्यही कारण अनि हाम्रो उद्देश्य भनेको चाहिँ बुद्धत्व प्राप्ति गर्ने उद्देश्य हो। कसको लागि भन्दाखेरि आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको लागि। एउटा बत्ती बाले पनि त्यही सोचले बाल्ने, एकपटक परिक्रमा गरे पनि त्यही प्राणीहरूको लागि सोचेर गर्ने, बोधिचित्तको सङ्कल्प भन्छ नि। अब हामी बुद्धिस्ट हुनुको लागि शरणगमन चाहियो। तपाईँले जे जति साधना पुण्यको काम गरे पनि तपाईँको मनमा शरणगमन छैन भने बुद्धिस्ट हुँदैन। र जति ठुलो पुण्य साधना जप भावना गरे पनि तपाईँको मनमा बोधिचित्त छैन भने हामी महायान हुँदैन। किन हामी महायान हो भन्छ नि त। बुद्धिस्टमा दुईवटा छ नि त, थेरावाद र महायान मध्ये हामी महायान हो। महायान भनेको के हो? ठुलो मन। तपाईँको मन ठुलो भयो भने पुण्य पनि ठुलो पाउँछ। एउटा बत्ती तपाईँ आफ्नो लागि सोचेर बाल्यो भने तपाईँ एक्लैको पुण्य पायो, तर यो संसारमा भएको सम्पूर्ण प्राणीहरूको लागि सोचेर बाल्यो भने यो संसारमा कतिवटा प्राणी होला, गनेर गर्न सक्छ सक्दैन नि। ओ त्यत्तिकै पुण्य चाहिँ हामीलाई पाउँछ अरे। यो एउटा महायानको उपाय हो, विशेष उपाय। यही उपायद्वारा चाहिँ अनि हामीले शीघ्र बुद्धको ज्ञानको लाभ प्राप्त गर्न सकिन्छ, बुद्धत्व प्राप्ति गर्न सकिन्छ। त्यसकारण यो उद्देश्यले चाहिँ अनि पुण्य सञ्चय हैन हो त्यस्तोहरू गर्नु पर्यो। र अन्तिममा महत्त्वपूर्ण कुरा चाहिँ ङवा भन्ने कुरा आउँछ। ङवा भन्नु चाहिँ अब हामीले परिणामना गर्ने हो। आज तपाईँहरू यहाँ आउनुभयो, अब हामी सबैजना अब दुःख गरेर तपाईँहरू पनि होइन, अब आमाहरू उमेर गएको बुढाबुढीहरू कति दुःख कष्ट गरेर प्रवचन सुन्नु पऱ्यो नि त। कमसेकम आफ्नो शरीरलाई त दुखाइ छ, दुःख छ नि त, र समय पनि खर्च गरेर आउनुभएको छ। अब हामी यहाँ दुःख गरेर सुनाउने र सुन्ने दुवैलाई चाहिँ पुण्य सञ्चय भएको छ। अब सर्वप्रथम त तपाईँहरूले प्रवचन सुन्ने बेलामा पनि के भावनाले सुन्नुपर्छ भन्दाखेरि अनि आज म यो प्रवचन चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नको लागि त्यस्तो सोच विचार बोधिचित्तको सङ्कल्पले सुनिरहेको छु। र यो पुण्य, यो प्रवचन सुन्नेको पुण्यले चाहिँ अनि यो भावसागरमा भएको छल्लोको प्राणीहरू सबै दुःखबाट मुक्ति भएर बुद्धत्व प्राप्ति होस् भन्ने सोचले सुन्नु पर्यो। त्यो सङ्कल्प तपाईँहरू र आज प्रवचन सुनेर तपाईँहरू यहाँबाट निस्किनुहुन्छ र तपाईँहरूलाई केही न केही कुरामा रिस उठ्छ आज अथवा भोलि, होइन? अब यहाँबाट गएर त्यहाँ एक ठाउँमा घाँसमा चिप्लेर लड्छ होला, तपाईँलाई आज यो गुम्बामा कार्यक्रम गर्ने मान्छेहरू त्यो बाटो पनि सफा गरेन, किन त्यस्तो गरेको होला, मेरो लडेर मेरो यहाँ ढाड ठोक्यो, यहाँ दुख्यो त्यहाँ दुख्यो भने रिस उठ्छ नि त। त्यो रिस उठ्ने बित्तिकै पुण्य खेर जान्छ अरे। एक क्षण रिस उठ्यो भने 1000 कल्पको पाप पुण्य नष्ट हुन्छ अरे, त्यस्तो भन्छ हाम्रो शास्त्रमा है। त्यही कारण रिस जतिको ठुलो पाप छैन, सहनु जतिको ठुलो पुण्य छैन अरे। सहन सक्यो भने आफ्नो पापहरू सबै शुद्ध हुन्छ अरे। हो, त्यही कारण अब यो जे होस्, अब आज मात्रै नभइकन अरू बेला पनि तपाईँहरूले गुम्बामा आएर अरू बेला पनि तपाईँहरूले पुण्य त कमाउनुहुन्छ नि त, होइन? मन्त्र जपेर हुन्छ कि बुद्धको प्रतिमाहरू गुम्बामा आएर ढोकेर हुन्छ कि माने घुमाएर हुन्छ कि अनि जप साधना गरेर हुन्छ कि बुद्धको वचन पाठ गरेर हुन्छ कि, त्योद्वारा तपाईँले पुण्य त कमाएको हुन्छ। तर त्यो पुण्य चाहिँ तुरुन्तै ngवा गरेन भने चाहिँ पुण्य नष्ट गर्ने चाहिँ रिसले नष्ट गर्छ। त्यही कारण ngवा गर्नुपर्छ पुण्यलाई सुरक्षित राख्नको लागि। बुद्धले भन्नुभएको छ, उदाहरणसहित एक थोपा पानी चाहिँ तपाईँले यहाँ राखिदियो भने यहाँ त्यतिकै सुकेर जान्छ, तर त्यो थोपा पानी तपाईँले लगेर समुद्रमा मिसायो भने जबसम्म समुद्र सुक्दैन त्यो पानी सुक्दैन। त्यसकारण आफूले गरेको पुण्य पनि बोधि परिणामना ngवा पनि कस्तो गर्नु पऱ्यो भने मेरो बालबच्चा राम्रो होस्, मेरो परिवार राम्रो होस्, त्यस्तो खालको सानो सोच लिएर ngवा गर्ने होइन अरे। यो अघि मैले भने नि संसारको सम्पूर्ण प्राणीहरू कुनै न कुनै जुनीमा हाम्रो बाआमाको भूमिका निर्वाह गरेको छ नि त। उहाँहरू दुःख पाइरहेको छ आफ्नो लगायत संसारको सम्पूर्ण प्राणीहरू। अनि यो पुण्यले चाहिँ अनि यो दुःख सागरबाट मुक्त भएर बुद्धत्व प्राप्ति गरून् भन्ने खालको हो, त्यस्तो खालको ngवा गऱ्यो भने चाहिँ तपाईँको ngवा चाहिँ के भन्छ, बोधि परिणामना भन्छ यसलाई। यस्तो ngवा गरेको पुण्य चाहिँ एकदम अचिन्त्य छ अरे। एउटा उदाहरण राख्नुभएको छ हाम्रो शास्त्रहरूमा, एउटा अश्वत्थ नाम गरेको एउटा रुख हुन्छ अरे, त्यो सायद देवलोकमा हुन्छ होला त्यो रुख चाहिँ। त्यो रुख चाहिँ एक एक वर्षमा कैयौँ गुणा रुख बढेर जान्छ अरे। त्यसको हाँगाहरू कैयौँ योजनसम्म बढेर जाने र प्रत्येक हाँगामा फलहरू फल्छ अरे कि वर्षै वर्षै वर्षेनी वर्षेनी त्यो कैयौँ योजनसम्म त्यो रुखको हाँगाहरू फैलिने, त्यो रुख बढेर जाने र कैयौँ फलहरू प्राप्त हुने हो। बोधि परिणाम मना गरेको चाहिँ अनि पुण्य चाहिँ त्यस्तो हुन्छ अरे। त्यो एउटा सुरक्षित पुण्य जम्मा भयो हाम्रो। जबसम्म हामी बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य कहिले पनि खेर जाँदैन र त्यो पुण्य आफै वृद्धि हुँदै जान्छ अरे। जसरी मैले अहिले अश्वत्थ रुखको उदाहरण राखेँ नि, हो त्यस्तै त्यो पुण्य वृद्धि भएर जान्छ। हो त्यसकारण सुरुमा शरणगमन चाहियो, बुद्ध धर्म सङ्घको शरणमा जाने। किन भन्दाखेरि हामीलाई दुःख छ, दुःखबाट हामीलाई मुक्ति दिने को हो? बुद्ध मात्रै हो। शरणमा जानु हो नि त, दुःख पाएर शरणमा जान्छ नि त। जस्तै उदाहरण राख्यो भने एउटा बच्चाले कुकुरले लखार्दै गयो भने त्यो बच्चा कहाँ भाग्छ त? हो अलिक ठुलो भएर बुवा आमाको ठाउँमा भागेर जान्छ नि, किन बुवा आमाले बचाउँछ मलाई भन्ने सोच छ नि त। त्यस्तै हामी पनि दुःख छ नि त। यो दुःखलाई कसले बचाउँछ? बुद्धले, बुद्ध धर्म सङ्घ त्रिरत्नले मात्रै बचाउन सक्छ अरे। कसरी भन्दाखेरि अनि बुद्धले हामीलाई बाटो देखाएर बचाउँछ होइन। हो सङ्घले पनि हामीलाई चाहिँ बुद्धको ज्ञान तपाईँहरूलाई सुनाउनुहुन्छ र मेन हामीलाई दुःखबाट कसले बचाउने? बुद्धको वचनले, बुद्धको धर्मले। कसरी भन्दाखेरि बुद्धले दिएको वचनलाई हामीले अनुसरण गरेर अभ्यास गरेर अनि बुद्धले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के के गर के के नगर भनेको छ, हो त्यो कुरा चाहिँ पालना गरेर है अनि आफ्नो व्यवहारमा उतार्यो भने बल्ल हामी दुःखबाट मुक्ति हुन्छ। खास हामीले बचाउने चाहिँ के रहेछ? साङ्घिक इच्छा, बुद्धको धर्मले बचाउने रहेछ नि त। बुद्धले चाहिँ हामीले बाटो देखाउने रहेछ। त्यो देखाएको बाटो चाहिँ तपाईँहरूसम्म पुऱ्याउने चाहिँ कसले पुऱ्याउँदो रहेछ? सङ्घले, गुरुहरूले। त्यही कारण अनि यो त्रिरत्नको शरणमा गयो भने चाहिँ हामी दुःखबाट मुक्ति हुन्छ। त्यही कारण हामी चाहिँ के हो, दुःखबाट मुक्ति हुनुको लागि नै त्रिरत्नको शरणमा गएको हो। त्रिरत्नको शरणमा गएपछि हामी के भयो? बुद्धिस्ट भयो। र हामी सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नको लागि नै बोधिचित्तको अभ्यास गरेको हो। हो त्यसरी यो तिनवटा कुरा चाहिँ तपाईँहरूले मनमा राख्नुपर्छ। तिन सम्यक छाप भन्छ यसलाई। यो चाहिँ छाप हो। तपाईँलाई जस्तै यहाँबाट कतै सामान पठाउनु छ भने, जस्तै कुनै देशमा छिट्नु छ भने इमिग्रेसनको छाप लगाएपछि तपाईँ बल्ल छिर्न पायो नि त। त्यस्तै हामी पनि बुद्धको ठाउँमा जान चाहने व्यक्ति हो। अब बुद्धको ठाउँमा जानको लागि अनि हामीले गरेको पुण्यहरूमा यो तिनवटाको छाप लाग्नुपर्छ कि, शरणगमनको, बोधिचित्तको अनि परिणमना मोहको, यो तिनवटाको छाप लागेपछि अनि बल्ल हामी बुद्धको स्थानमा पुग्न सक्छौँ। हो, यसरी चाहिँ हामीले बुझ्नुपर्छ र तपाईँ हामी सबै एकदम भाग्यवान ठान्नुपर्छ है। बुद्धको काया वाका चित्तसँग अलिकति दर्शन पाउन, अलिकति सम्बन्ध राख्नु नै हाम्रो लागि ठुलो हो। बुद्धको प्रतिमा देख्न पाउनु पनि हाम्रो लागि ठुलो हो। बुद्धको साङ्गीको छ्यो दर्शन पाउनु पनि हाम्रो लागि ठुलो हो। यो आँखाले दर्शन मात्रै पाए पनि तपाईँहरूको मनमा चाहिँ के भन्छ, थर्बे साबेन भन्छ, मुक्तिको बिउ रोपिसक्यो तपाईँहरूको मनमा, त्यस्तो हुन्छ अरे। अब यहाँ धम्मपदमा एउटा कथा छ, सत्य घटना है, बुद्ध विद्यमान समयको घटना हो। तपाईँहरूलाई म त्यो घटना, त्यो कथा सुनाउँछु, यसबाट तपाईँहरूले पक्कै पनि केही ज्ञान पाउनेछ भनेर आशा लिएको छु। अनि बुद्ध चाहिँ श्रावस्तीमा विद्यमान हुनुभएको समयमा चाहिँ अनि जेतवन, अब श्रावस्तीमा अनि श्रावस्तीभित्र जेतवनमा बुद्ध बस्नुभएको बेलामा, त्यो बेलामा एकजना ब्राह्मणको एउटा छोरा रहेछ, नाम चाहिँ के रहेछ, मतकुण्डली नाम गरेको एउटा छोरा थियो। अनि त्यो मतकुण्डलीको चाहिँ बुवाको नाम चाहिँ अत्नित पुप्का भन्छ, अत्नित पुप्का। अनि बुवा चाहिँ एकदमै लोभी अरे कि, लोभी है, एकदम लोभी, गरिब दुखीहरूलाई एक पैसा दान गरेको छैन जन्मेबाट त्यो बुवाले। यस्तो लोभी मान्छे पनि हुन्छ नि कहिलेकाहीँ होइन। अनि अब गरिब दुखीलाई त गरेन गरेन, आफ्नो छोराको लागि गरगहना बनाउनुको लागि पनि अब यो सुनवार हुन्छ नि, सुनको गहना बनाउने मान्छे ल्यायो भने त पैसा दिनु पऱ्यो, ज्याला दिनु पऱ्यो, लोभले आफै बनाउने रे, त्यस्तो लोभी थियो अरे। अनि एक दिन अचानक छोरालाई एकदम नराम्रो रोगले च्यापेछ, एकदम ठुलै रोगले च्याप्यो। अनि जे जस्तो उपचार ल्याएर डक्टर ल्याउँदा पनि छोरा निको भएन है। त्यहाँबाट अब छोरा चाहिँ अन्तिम अवस्थामा पुग्दाखेरि छोरालाई घरभित्र नराखेर घरको दैलोमा निकालेर राखेछ। किन भन्दा घरभित्र राख्यो भने त अब मान्छेहरू भेटघाट गर्ने मान्छेहरूले त अब घरको धन सम्पत्ति देख्ने भयो भनेर उसलाई एकदमै लोभ के। अनि त्यस्तो भएपछि त्यो समयमा बुद्ध बिहानै करुणाको एकाग्र समाधिमा बुद्ध बस्नु भएर चाहिँ अनि समाधिबाट जागेर हेर्दाखेरि यो जुन मतकुण्डली त्यो ब्राह्मणको छोराको अवस्था बुद्धले थाहा पाउनुभयो। थाहा पाएपछि अनि बुद्ध चाहिँ आफ्नो चेलाहरूसहित अनि त्यो ठाउँमा आउनुभयो अरे है, भिक्षाटनको लागि। अनि भिक्षाटनको लागि आउँदाखेरि अनि त्यो केटाको बुवा चाहिँ अनि घरको अगाडि उभिएर बसिरहेको थियो। अनि त्यो छेउमा सुती भित्रपट्टि फर्काएर सुताएर चाहिँ छोरालाई चाहिँ, अनि त्यो सुतारेको छोरा चाहिँ अनि हल्लिन पनि नसक्ने, अब अन्तिम अवस्थामा पुगिसक्यो त्यो छोरा चाहिँ। त्यो अवस्थामा अनि अब बुद्धको दर्शन गर्न मन त लाग्छ उसलाई, उठेर आउन मन लाग्छ, तर उसको शरीरले सक्दैन थियो। अनि त्यस्तो अवस्थामा बिस्तारै एकदम अनि मनमा चाहिँ अब बुद्ध आउनुभयो भनेपछि एकदम मनमा श्रद्धा आस्था भक्ति जाग्यो अरे कि, एकदम मनमा श्रद्धा आस्था भक्ति जागेछ उसको मनमा है। जे होस् उसले अब यताउता गरेर दर्शन पायो, बुद्धको दर्शन पायो र मनमा अन्तिम अवस्थामा उसले अन्तिम श्वास लिने बेलामा पनि उसले बुद्धको दर्शन पायो र मनमा एकदम श्रद्धा आस्था भक्ति, त्यो श्रद्धा आस्था भक्तिले रसिएर उसको अन्त भयो, उसको मरण भयो नि त, अन्तिम क्षण। त्यही कारण हाम्रो मरणको अन्तिम क्षण एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो हो। मरणको अन्तिम श्वास जाने बेलामा अनि श्रद्धा आस्था भक्ति करुणा शरणगमनहरू भयो भने चाहिँ अनि हामी पक्कै पनि राम्रो लोकमा जन्म हुन्छ। त्यस्तो प्रभाव हुन्छ हाम्रो बुद्ध धर्ममा है। बुद्धले पनि देवदत्तलाई त अन्तिम पटक मलाई बचाइदियो, म दुर्गतिमा पतन हुने भयो भनेर आफ्नो पापको पछुतो हुने बेलामा त बुद्धले अब म तिमीलाई चाहिँ लगेर माथि सुखावतीमा पुर्याइदिन्छु भनेको छैन नि त। तिमी शरणगमन मनमा उत्पात गर, यही नै तिम्रो सबभन्दा मुक्तिको मार्ग पनि त्यही हो भनेको छैन। अनि देवदत्तले पनि अन्तिम क्षणमा अनि बुद्धमा वन्दना, धर्ममा वन्दना, सङ्घमा वन्दना भनेर त्रिरत्नको शरणगमन मनमा उत्पत्ति भएपछि त्यहाँबाट ऊ नर्कको दुःख भोग्नु परेन नि त। हो त्यस्तो। अब मतकुण्डली पनि त्यसरी अन्तिम श्वास चाहिँ अनि बुद्धको दर्शन पाएर मनमा चाहिँ अनि श्रद्धा आस्था भक्तिले रसिएर उसको मरण भयो। त्यो मरण भएपछि त्यो पुण्यले 33 कोटी देवलोकमा जन्म भयो उसको, त्यो मतकुण्डलीको चाहिँ। अनि त्यसपछि अनि त्यसपछि आफू मरेर माथि 33 कोटी देवलोकमा जन्म भएपछि त्यहाँबाट ऊ यसो हेर्दाखेरि अब देवताहरूसँग त अब देवचाक्षु हुन्छ नि हेर्न सक्ने, हेर्दाखेरि चाहिँ अनि उसको चियानमा चाहिँ बुवा चाहिँ रोइरहेको देखेछ। त्यो देखेपछि अनि बुवा बराबरको उमेरको रूपमा ऊ चाहिँ एउटा जादु देखाएर आएर अनि बुवालाई चाहिँ उसको घटना सुनाएछ है, म मरेपछि त्यहाँ माथि 33 कोटी देवलोकमा जन्म भएको कुरा चाहिँ सुनाएछ। त्यही कारण तपाईँ पनि गएर चाहिँ अनि बुद्धको कमल चरणमा परेर बुद्धलाई चाहिँ अनि खानेकुरा भोजनहरू तपाईँले भिक्षाको रूपमा दान गरेर चढाउनु भनेर भनेछ। अनि उसले बुवाको सोचमा के आयो भन्दाखेरि दान नगरेर शील पनि पालना नगरेर बुद्धलाई मनबाट आस्था मात्रै गऱ्यो भने कहाँ देवलोकमा जन्म हुन्छ भन्ने खालको सोच विश्वास लागेन नि त। अब छोराले त त्यस्तो केही पनि चढाएको थिएन बुद्धलाई, उसको मनमा त आस्था मात्रै थियो। त्यो आस्थाको बलले ऊ देवलोकमा जन्म भयो। त्यो कुरा सुनाउँदाखेरि बुवालाई विश्वास लागेन अरे। अनि विश्वास नलागेपछि त्यो ठाउँमा ठुलो के भयो, उनीहरू संवाद भयो, एकअर्का सल्लाह संवाद भएछ। अनि त्यसपछि अनि बुद्धले मतकुण्डले चाहिँ आफ्नो रूप देखाएर आऊ भनेपछि अनि पुरै अब देवताहरूको त गरगहनासहित अनि त्यो मतकुण्डले चाहिँ आउनुभयो अरे। अनि आएर चाहिँ अनि सबै कुरा सुनाएपछि बल्ल त्यहाँको मान्छेहरू विश्वास गरेर कि त्यस्तो हुन्छ। अनि बुद्ध धर्मसँग सम्बन्ध अलिकति राखे पनि त्यस्तो प्रभाव पर्छ। जस्तो हामी परिक्रमा गर्ने कुराहरू भयो, हाम्रो इतिहासतिर छ नि त। पहिला एउटा कुकुर चाहिँ सुँगुरलाई चाहिँ कुकुरले लखार्दै जाँदाखेरि सुँगुर त डरले भागेको हो नि त। भाग्दा भाग्दा ऊ चाहिँ अनि एउटा छोर्तेन एकचोटि परिक्रमा भएको कारणले पछिको जुन मानवको लोकमा जन्म भएको कुराहरू पनि छ नि त, होइन? हो, त्यसै गरेर एकचोटि अब छाछा भन्दा तपाईँलाई छाछा थाहा छ नि, सानो माटाको छाछा भएको ठाउँमा चाहिँ अनि पानी परेर थुप्रो पानी यसरी घुमिरहेको थियो पानीहरू, त्यहाँ थुप्रो कमिलोहरू बगाएर ल्याएछ अरे। अनि त्यो कमिलोहरू सबै त्यो रुखको पातमा समातेर जाने बेलामा त्यो रुखको पात चाहिँ यसरी घुमेर गएछ नि एकचोटि। ओ त्यो छाछा भनेको त छोड्दैन हो नि त। एकपटक परिक्रमा गरेर पछि मानिसको लोकमा जन्म भएको त्यस्तो। त्यही कारण बुद्धको अब मन्त्रहरू हामीले सुन्न पाउनु पनि राम्रो हो नि त, किन हाम्रो मनमा मुक्तिको बिउ राख्छ अरे है। जस्तै त्यो छ नि त, पहिला एउटा चरा चाहिँ एउटा लामाको घरको माथि, लामा बस्ने घरको माथि छतमा गुँड बनाएर बसेको रहेछ। त्यो लामा चाहिँ बिहान सधैँ दो दिपा भन्ने एउटा बुद्धको सूत्र पाठ गर्दो रहेछ कि, अनि त्यो चराले सधैँ सुन्थ्यो अरे। अनि त्यसको प्रभावले त्यो चराको पापहरू सबै शुद्ध भएर अर्को जुनीमा एउटा पुरुषको रूपमा जन्म भएछ। त्यति मात्रै नभइकन एकदम धर्ममा आस्था गर्ने, पछि धर्ममा आस्था गरेर पछि गुम्बामा प्रवेश गरेर भिक्षु भएछ त्यो। अनि भिक्षु भएपछि त्यो पहिला त्यो पढेको लामाले पढेको त्यो अब धेरै पटक सुनिसक्यो नि त, अनि त्यो सूत्र पाएर एकपटक पढ्ने बित्तिकै कण्ठ भएर कि मनमा त्यस्तो खालको प्रभाव पर्छ। त्यही कारण हामीले यो आँखाले दर्शन गर्नु, यो कानले सुन्नु र यो जिउले सम्बन्ध राख्नु एकदम महत्त्वपूर्ण हो। अनि हामी शरणगमन बिहान बेलुका एक तिन तिन पटक ढोक्ने होइन, अब सक्यो भने त अब ढोक धेरै गरेको राम्रो छ यो खण्डमा, बिहान 3 पटक बेलुका 3 पटक ढोक गर्ने एकदम बानी बसाल्नुपर्छ। अनि आफ्नो अब घरमा पानी चढाउनेदेखि लिएर हुन्छ नि, अब सक्यो भने बुद्धको मलमहरू पाठ गर्ने, किन भन्दा त्यो बुद्धको सम्पूर्ण वचनहरू हामी जस्तो मान्छेले लेखेको होइन नि त, यो सिद्धि प्राप्ति गरेको गुरुहरू बुद्धहरू साक्षात् लेख्नुभएको हो। त्यही कारण त्यसमा धेरै पवित्र झिलापहरू आशीर्वाद हुन्छ। हामीसँग शक्ति नभए पनि त्यो बुद्धको वचनमा शक्ति छ नि त, त्यो पाठ गरेर त्यसको आशीर्वादहरू सबै हामीले पाउँछ। र मन्त्र जपहरू एकदम महत्त्वपूर्ण हाम्रो लागि, किन भन्दा मन्त्रमा सम्पूर्ण बुद्धहरूको चाहिँ आशीर्वाद मन्त्रमा समावेश गरेर राखिएको छ। हो, चेनेसीको मन्त्र जप्यो भने सम्पूर्ण चेनेसीको आशीर्वाद, काया वाक चित्तको आशीर्वाद हामीले पाउने। वज्रगुरुको मन्त्र जप्यो भने अनि गुरु रिम्पोछेको सम्पूर्ण आशीर्वाद हामीले पाउने हो। त्यही कारण अब हुन त हामी कहिलेकाहीँ हामी कन्फ्युज पनि हुन्छ बुद्धिस्टहरू है। अब हाम्रो यो महायानमा कति धेरै मन्त्र हो, कति धेरै भगवान् हो भन्छ नि त। गेलवा थम्जी सिलोङ दोचिक भन्नुभएको छ। सबै बुद्धहरू प्रज्ञाको हिसाबले एउटै हो र प्राणी हितको लागि विभिन्न रूपहरू धारण गर्नुभएको छ। जस्तै अब कामहरू पुरा गर्नको लागि, मनोकामना सिद्ध गर्नको लागि आर्य तारा ठिल्लै गिल्ला भन्छ है। त्यसै गरेर प्राणीहरूको पाप शुद्ध गर्नको लागि चेनेसिक, प्राणीहरूको आयु बढाउनको लागि चाहिँ साङ्गे छेपाकमे बुद्ध अमिताभ ए अमित आयु, अनि सुखावती भुवनमा पुग्नको लागि साङ्गे होपाकमे होइन हो। सम्पूर्ण बुद्धको शक्तिको स्वरूप वज्रपाणी, शक्तिको स्वरूप गुरु रिम्पोछे, सम्पूर्ण बुद्धहरूको प्रज्ञाको स्वरूप झम्बियाङ मञ्जुश्री हो त्यस्तो। तर त हामीले फेरि के सोच्छ भन्दा गुरु रिम्पोछेको मन्त्र जप्यो भने त चेनेसीको मन्त्र जपेको चाहिँ पुग्दैन होला है।
वज्रगुरु जप्यो भने त चेनेसिक पो रिसाउने हो कि भने फेरि चेनेसिकको मन्त्र पनि जप्नु पऱ्यो। अब फेरि यस्तो हेर्छ वज्रपानी पनि देख्छ होइन, ल अब फेरि वज्रपानीको मन्त्र पनि जप्नुपर्छ होला, ठुल्ठुलो आँखा हेरिरहनु भएको छ, वज्र पनि हातमा लिएको रहेछ, न त हिर्काउने पो हो कि, फेरि वज्रपानी जप्नु पऱ्यो होइन। फेरि यस्तो हेर्दाखेरि को देख्छ, झम्बियाङ देख्छ, ओ हतियार बोकेको छ, ल फेरि झम्बियाङको मन्त्र नजप्यो भने फेरि मञ्जुश्रीले हतियारले पो हिर्काउने हो कि, त्यस्तो खालको मनमा चाहिँ धेरै गाँठोहरू धेरै सोचहरू आउँछ। अब नबुझ्ने मान्छेहरूलाई भनौँ न, तर त्यस्तो होइन अरे के। गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ वज्रगुरु मन्त्रभित्र सम्पूर्ण बुद्ध, गुरु, इष्टदेव, ढाकिनी, धर्मपाल सम्पूर्णको चाहिँ मन्त्रको सार त्योभित्र पुगेको छ अरे। एउटा अब जान्यो भने त सबै जानेको राम्रो, जपेको राम्रो, आफ्नो समय मिलाएर, नजानेको खण्डमा एउटै पनि काफी छ। जस्तै ओम माने पेमे हुँ मन्त्र, यसमा सम्पूर्ण बुद्धको सम्पूर्ण वचनहरू त्यसमा समावेश छ। तपाईँले एकपटक ओम माने पेमे हुँ भनेर जप्यो भने सबै बुद्धको वचन, बुद्धको शास्त्र सूत्र सबै पाठ गरेको बराबर हो अरे है। सम्पूर्ण चेनेसीको आशीर्वाद तपाईँलाई पायो। त्यही कारण मान्ने चाहिँ एकदम के भन्छ, एउटा टिबेटको उखान छ नि, थाङ्बो झाङबे काङ्गलमे बर्दु जेबे झिक्पामे थामर ए बर्दु सेबे ngagelमे थामर जिग्बे थामर जेबे जिग्बामे चिक्से कुण्डोल गे गाने भन्ने नौ भन्नुभएको छ। ओम माने पेमे हुँ यो मन्त्र चाहिँ पहिला सिक्नको लागि पनि गाह्रो छैन अरे है। बिचमा जानेको खण्डमा पनि मनमा घमण्ड छैन अरे। अब म मान्ने जानेको छ कसलाई सुनाएर हिँड्छ त नि, घमण्ड हुँदैन नि त। र अन्त्यमा ल यो बिर्सिएर पो जाने हो कि यो मन्त्र भन्ने त्यस्तो डर पनि छैन अरे कि। एउटै मन्त्र काफी छ अरे। हामी एउटै मन्त्रभित्र सम्पूर्ण बुद्धको आशीर्वाद, सम्पूर्ण बुद्धहरूको चाहिँ मन्त्र धारण नै त्योभित्र समावेश छ। त्यही कारण अनि ओम माने पेमे हुँ सम्पूर्ण प्राणीहरूको लागि सोचेर अनि यो मन्त्र जप गऱ्यो भने चेनेसिक साक्षात् हामीलाई चाहिँ चेनेसिकको आशीर्वाद पाउँछ। र सबभन्दा ठुलो चाहिँ चेनेसिक भनेको बाहिरी रूपमा चाहिँ अब हाम्रो चारवटा हात जस्तो दर्शन पाउँछ, तर भित्री रूपमा तपाईँको मनमा भएको करुणा नै चेनेसिक हो। तपाईँको मनमा करुणा उत्पन्न हुन्छ, त्यो करुणा चाहिँ विकास हुँदै जान्छ भने चेनेसिक तपाईँको मनमा छ र सम्पूर्ण आशीर्वाद चेनेसिकको चाहिँ आशीर्वाद तपाईँले पाउनुहुन्छ। अनि त्यसरी बुझ्ने अनि माने ओम माने पेमे हुँ यो छवटा अक्षर छ। यसले चाहिँ के हुन्छ, छ लोकमा जन्म लिने ढोकाहरू बन्द हुन्छ यो माने जप्यो भने। र छवटा अक्षरले के गर्छ, हाम्रो छ प्रकारको क्लेश, अब हामीले न्यमोङ ठुक भन्छौँ, यो छ प्रकारको क्लेश शुद्ध गर्ने काम गर्छ, छ लोकको ढोका बन्द गर्छ है, पञ्चज्ञान प्राप्त हुने माध्यम बन्छ हो त्यस्तो। अनि यो जुनीमा पनि दशा, ग्रह, रोग, बिमार सबै निको हुने र विशेष गरेर अनि हाम्रो कर्मक्लेश, हाम्रो नराम्रो कर्मक्लेश शुद्ध हुने, मनमा करुणाको विकास हुने है। अनि हामी ढिलो चाँडो एक दिन बुद्धत्व प्राप्ति गर्ने, यो सम्पूर्ण दुःखबाट मुक्ति हुने माध्यम हो त्यसरी भन्छ। त्यही कारण मन्त्र जप्नु एकदम महत्त्वपूर्ण हो। अनि त्यही कारण हामी सबैले माला राख्ने, मन्त्र जप्ने होइन हो, एउटा माला चाहिँ राख्नुपर्छ हामी सबैले, अनि आफूले समय मिलाएको अनुसार जप्ने, राम्रोसँग जप्ने। अब यो पाउँछ त्यो पाउँछ भन्ने कुरा टाढा हो त्यो होइन, तर अहिले तत्काल हामी आफैले अनुभूति गर्न सक्ने कुरा चाहिँ तपाईँले 5 मिनट ओम माने पेमे हुँ मन्त्र जप्नु त, त्यो 5 मिनटभित्र तपाईँको मनमा नकारात्मक सोच विचार आउँदैन, तपाईँको मन पोजिटिभमा बस्यो नि त। ओ त्यति 5 मिनट मात्रै तपाईँको मन पोजिटिभमा बस्यो भने तपाईँको मन प्युरिफाई भयो, शुद्ध भयो। त्यो मन शुद्ध भयो, मन शुद्ध भएलाई तपाईँको कारण के भयो, तपाईँको शरीरको सेल्सहरू पनि शुद्ध हुन्छ अरे। अनि त्यो शरीरको सेल्सहरू शुद्ध भयो भने अनि रोग बिमारहरू निको हुने कारण त्यो हो। किन भन्दा अब हामी सांसारिक मान्छे होइन, नमतोक मनमा सोच त एकपछि एक आइरहन्छ नि। हो, हामीले प्रत्येक श्वासमा चाहिँ आफ्नो सोच आउँछ अरे कि, सोच प्रत्येक श्वासमा सोच। अब कहिले राम्रो सोच पनि आउँछ, कहिले नराम्रो सोच पनि आउँछ। अब राम्रो सोच आएको बेलामा अलिक खुसी हुन्छ, नराम्रो सोच आएको बेलामा हामी दुःखी हुन्छ होइन। यो सोच त रोक्दै रोक्दैन नि त। कहिले रिस पनि उठ्छ, त्यो पनि मनबाट आएको। कहिले ईर्ष्या डाहा पनि लाग्छ, त्यो पनि मनबाट आयो। जति जति नकारात्मक सोच विचार आउँछ हाम्रो मनमा, त्यति नै हामीलाई चाहिँ स्वास्थ्यमा असर गर्ने, मनमा असर गर्ने, त्योद्वारा पाप पनि हुने, त्योद्वारा कर्म पनि नराम्रो कर्म पनि हुने, त्यही कर्मले फेरि हामी यो छलोकमा दुःख पाइरहने हो। त्यसकारण अनि अब दुःखबाट मुक्ति हुनु छ भने चाहिँ अनि आफ्नो शरीर वचन मनको कर्मलाई सुधार्ने, छोकसाक ढिप्जाङ भन्छ नि त। विगतको दिन, विगतको जन्महरूमा हामीले गरेको कर्महरू, पाप कर्महरू शुद्ध गर्ने। कसरी भन्दाखेरि अनि पुण्यमा लागेर, शरीर वचन मनले पुण्यको कर्ममा जोडेर, पुण्यको कामहरू गरेर हो।
हो। अनि जसरी हुन्छ शरीर अब पापको कामहरू कम गर्दै जाने हो। त्यस्तो गऱ्यो भने यो जुनीमा पनि सुख शान्ति निरोगी दीर्घायु, अर्को जन्ममा पनि अब ढिलो चाँडो हामी बुद्धत्व प्राप्ति हुने, अर्को जुनीमा हामी पशुलोक नरकलोक प्रेतलोक त्यस्तोमा जन्मिनु नपर्ने, जहाँ जन्मे पनि अनि बुद्ध धर्मसँग सम्बन्ध भएको ठाउँमा जन्मिने, बुद्ध धर्मको प्रति आस्था भएको परिवारमा जन्मिने हो, त्यस्तो वातावरणहरू बन्दै जान्छ है। अब हामीसँग समय कम छ, अँध्यारो अँध्यारो पनि भएको छ र मूल कुरो चाहिँ म तपाईँहरूलाई के बिन्ती चढाउन चाहन्छु भन्दाखेरि अब यो गुम्बा तपाईँहरूले देखिरहनु भएको छ है। अब हाम्रो लागि तपाईँहरूको लागि गुम्बा धेरै सानो भएको छ, कैयौँ कतिजना चाहिँ बाहिर बस्नुभएको छ। त्यसकारण हाम्रो खेम्बोलाले यो गुम्बा अब 1-2 महिनापछि सुरु गर्ने कुरा रहेछ। अब यसलाई ठुलो रूपमा ल्याउने, ठुलो रूपमा बनाउने त्यस्तो रहेछ। अनि यसमा चाहिँ तपाईँहरू सबैले अनि आर्थिक, बौद्धिक, नैतिक होइन, अब आर्थिक सक्नेहरूलाई आर्थिक यति नै दिनुपर्छ भन्ने हुँदैन हाम्रो धर्ममा। शुद्ध मनले आफ्नो गच्छे अनुसार, आफ्नो आर्थिक जति सकिन्छ आफ्नो गच्छे अनुसार यो गुम्बा बनाउनलाई सहयोग गर्यो भने अब बुद्ध धर्ममा सबैभन्दा ठुलो पुण्य भनेको चाहिँ होइन गुम्बा मूर्ति स्थापना गर्ने ठाउँतिर आफ्नो आफ्नो पैसाहरू अलिकति दान गर्यो भने सबैभन्दा ठुलो पुण्य त्यो हो अरे। त्यो चाहिँ एउटा पुण्यको रुख रोपेको जस्तो हो अरे। अब हामी भनेको त अब मरेर जान्छ, कतिन्जेल बाँच्छ र अब होइन, बडीमा अब 60-70 त होला आयुको आयुमान, त्यतिभित्र हामी मरेर जान्छ। तर हामीले यस्तो गुम्बा बनाएको ठाउँमा, मूर्ति बनाएको ठाउँमा, बुद्धको अब ग्रन्थको स्थापना भएको ठाउँमा अलिकति हामीले चाहिँ आफ्नो आर्थिक त्यसमा हो आर्थिकलाई त्यहाँ हामीले दान गर्न सक्यो भने चाहिँ अनि त्यो कहिले पनि खेर जाँदैन। किनभने हामी भनेको मरेर जान्छ, गुम्बा भनेको चाहिँ बसिरहन्छ जुगौँ जुग। त्यसकारण अनि हामीले त्यो केही दान सहयोग गरेको त्यो कारणले यो गुम्बा बन्यो भने अनि त्यो पुण्य हामी जुनी जति जुनी जस्तो जुनी लिए पनि निरन्तर त्यसको पुण्य आइरहन्छ कि एउटा पुण्यको रुख रोपेको जस्तो हो। त्यही पुण्यले गर्दा हाम्रो जहाँ जन्म भयो भने जस्तो जुनी लिए पनि हामी चाहिँ राम्रो ठाउँमा जन्म लिने, दुःख बिमार रोग नहुने, मनको चिताएको कामना पुरा हुने, किनभने हामीले पुण्यको रुख रोपेर राखेको छ नि त। हो त्यो हुन्छ। र अर्को हिसाबले चाहिँ गुम्बा भनेको चाहिँ एउटा बुद्धको घर हो। हुन त अब मूर्तिहरू त्रिरत्न कोन्चोक्सुङको घर हो नि त। बुद्धको धर्म राख्ने, बुद्धको चाहिँ प्रतीक, चित्तको प्रतीक छोर्तेन हुन्छ, बुद्धको चाहिँ कायाको प्रतीक मूर्ति हुन्छ है। र यो गाउँको चाहिँ सबभन्दा महत्त्वपूर्ण मुटु जस्तो पनि गुम्बा हो अरे। गुम्बा राम्रो भयो भने त्यो गाउँमा नै राम्रो हुन्छ है। गाउँमा सह बस्छ भन्छ नि, सह बस्यो भने यो गाउँमा सबै कुराहरू विकास हुँदै आउँछ कहीँ न कहीँबाट। पुण्य भयो भने यो गाउँमा कहीँ न कहीँबाट अनि आर्थिक हिसाबले गाउँको सबै मान्छेलाई राम्रो हुने होइन, अनि यहाँको देवी देवताहरू सबै प्रसन्न हुने, त्यसको कारणले यो गाउँमा सुख शान्ति हो, महामारी नआउने, पशुपालन राम्रो हुने, खेतीपाती अन्नहरू राम्रो हुने होइन, बिना टाइममा पानी नपर्ने, बाढी पहिरो नआउने, त्यस्तो धेरै ठुलो रक्षा हुन्छ गुम्बाको। त्यही कारण अनि गुम्बा बनाएको बेलामा तपाईँहरूले आफ्नो लक्ष्य अनुसार अब अहिले नै तुरुन्तै गुम्बा ठुलै बन्नुपर्छ भन्ने पनि छैन। अब जति हुन्छ आफ्नो अहिले आर्थिक नभए पनि केही महिनापछि होला होइन, यसपालि दिन नसके पनि अर्को सालि होला। हो त्यसरी निरन्तर आफ्नो लक्ष्य अनुसार सहयोग गरिरह्यो भने चाहिँ त्यो पुण्य कहीँ खेर जाँदैन। अब पछिको दिनमा तपाईँको बालबच्चाहरू पनि नाति नातिनीहरू पनि आउँछ नि त, उनीहरूले पनि ओहो यो गुम्बा देखेर यो गुम्बासँग अलिकति यो आँखाले गुम्बा मात्रै दर्शन पाए पनि एउटा पुण्यको बिउ रोप्छ भने नि मैले है। यो आँखाले एउटा बुद्धको फोटो, एउटा बुद्धको मूर्ति दर्शन पाए पनि मनमा छाप बस्यो नि त, एउटा बुद्धको थर्बे साबेन भन्छ, मुक्तिको एउटा बिउ रोप्छ कि। अनि एउटा एकचोटि परिक्रमा गरे पनि उनीहरूले कति राम्रो हुन्छ पछिसम्म पुस्ताको लागि पनि। र बुद्ध धर्मलाई हाम्रो धर्मलाई बचाइराख्नको लागि पनि सबैभन्दा महत्त्वपूर्ण केन्द्र भनेको गुम्बा हो। आज यहाँ गुम्बा भएको कारणले तपाईँ हाम्रो यहाँ सम्बन्ध भएको छ, तपाईँहरूले केही ज्ञान सुन्न पायो नि त होइन। गुम्बा नभएको भए त यो सम्भव थिएन। गुम्बा भएको कारणले अनि हाम्रो खेम्बोलाई यहाँ पाल्नुभयो, यही गुम्बाको कारणले हो नि त खेम्बोलाई यहाँ पाल्नुभयो। तपाईँहरूलाई एउटा शिक्षा दीक्षा ज्ञानको एउटा अमृत रूपी वचनहरू तपाईँहरूले सुनाउनु भयो, तपाईँहरूको जीवनमा सुख शान्तिको एउटा माध्यम बन्यो होइन, केही न केही परिवर्तन ल्याउने भयो नि त तपाईँहरूको जीवनमा। हो त्योसँगै यो ठाउँमा पनि जिन छाक्पा भन्छ, यो ठाउँमा सह बस्ने, सह बस्यो भने यो ठाउँमा धनजनको कहिले पनि अभाव हुँदैन कसैले पनि, त्यस्तो पवित्र हुन्छ गुम्बा भयो भने। अनि तपाईँहरूको एउटा पुण्य कमाउने ठाउँ पनि यही हो, होइन? अब औँसी पूर्णिमा तपाईँहरू आएर यहाँ पुण्य कमाउने ठाउँ पनि यही हो। कोही मर्दा पर्दा उहाँहरूको नाममा गेवा गर्ने ठाउँ पनि यही हो, माने जप्ने ठाउँ पनि यही हो, होइन? आफ्नो यो जुनीमा पुण्य कमाउने, यो जुनीमा पाप शोधन गर्ने ठाउँ पनि यही हो। त्यही कारण सबभन्दा महत्त्वपूर्ण ठाउँ यो हो। त्यही कारण यो तपाईँहरू सबैको आफ्नै सोचेर चाहिँ अनि माया गर्नुपर्छ। आर्थिक सक्नेले आर्थिक नसक्नेले श्रम पनि दान गर्न सकिन्छ, होइन? त्यो एउटा चलन छ नि त। आफै साक्षात् त्यहाँबाट खटेर आफूले गाह्रो लाउनेदेखि लिएर अरू अरू कामहरूमा सघायो, त्यो पनि धेरै पुण्य छ। त्यही कारण अनि एकदम महत्त्वपूर्ण केन्द्र हो। र तपाईँहरू यहाँ आएर अब तपाईँहरू घरमा एक्लै मन्त्र जप्नु र यहाँ आएर मन्त्र जप्नुमा धेरै फरक हुन्छ। टाइम टाइममा यहाँ अब दशमी, गुरु रिम्पोछेको दशमीतिर होइन, अरू बेला तपाईँहरू अब मान्नेको कार्यक्रमहरू राख्ला, न्युनेहरू राख्ला, होइन? हो, तर पुण्यको काममा जोडिँदाखेरि एकजना पुण्य गरेको र सबै समूहमा पुण्य गरेको चाहिँ धेरै फरक हुन्छ अरे। है, हाम्रो कुशालामी सेलुङको उदाहरण राख्नुभएको छ। तपाईँसँग एक माना मकैको पिठो छ भने त्यो मकैको पिठो चाहिँ एक बोरा के भन्छ कोदोको पिठोसँग मिसाइदियो भने त्यो एक बोरा कोदोको पिठोमा पनि अधिकार लाग्छ अरे क्या हाम्रो तपाईँको। त्यही कारण हामी सबै सँगै बसेर पुण्य गरेको चाहिँ त्यस्तो प्रभाव हुन्छ अरे। आज यहाँ 100 जना छ भने एक एकजनाले 100 जनाको पुण्य पायो क्या। त्यस्तै यहाँ अब यहाँ गुम्बामा आएर तपाईँहरू मन्त्र जप गऱ्यो भने, वज्रगुरु जप्यो भने एक एकजनाले त्यत्रो सबैको पुण्य लान पायो घरमा। अब घरमा एक्लै जप्यो भने त एकजना भयो नि त। हो, त्यही कारण अनि गुम्बा एकदम महत्त्वपूर्ण केन्द्र हो यो ठाउँको लागि, तपाईँहरूको लागि। त्यही कारण सबैले माया गरेर हाम्रो खेर रिम्पोछेलाई साथ दिनुहोला है। अनि अलिकति यो गुम्बा राम्रो भयो, मूर्तिहरू एकदम जलल भयो, हेर्दा दर्शन पाउँदाखेरि पनि ओहो मूर्तिहरू पनि बोल्ला बोल्ला जस्तो हो, त्यस्तो खालको। अनि बुद्धको अब कान्जिरो किताबहरू यहाँ स्थापना हुन्छ टाइम टाइममा। तपाईँहरू अब हुन्छ नि आफ्नो अब यो ठाउँको लागि पूजापाठ गर्ने ठाउँ नै यही हो। अनि यो कान्जिरोहरू भयो, अब नसकिकन बोमहरू यसरी वाचन गऱ्यो भने अनि यो ठाउँलाई पनि राम्रो हो नि। त्यो बुद्धको वचनमा धेरै शक्ति हुन्छ है। अनि यहाँ गुम्बा राम्रो भयो भने यो ठाउँ सबै रक्षा गर्छ, त्यस्तो प्रभाव हुन्छ बुद्धको आशीर्वाद, बुद्धको ज्ञान हो। यहाँको सबै नाग देवी देवता सबै खुसी हुने तपाईँहरूको यहाँ ठाउँमा पनि। अनि अघि भनेको जस्तो सुख शान्ति निरोगी दीर्घायु त्यस्तो हुन्छ। त्यही कारण सबैजनाले यो गुम्बालाई साथ सहयोग सपोर्ट गरेर कसरी हुन्छ आफ्नै सम्झेर चाहिँ अनि स्थापनाको लागि सहयोग पुर्याइदिनु होला। र अब सहयोग नसकेको खण्डमा पनि जेसु हिराङ भन्ने छ, अनुमोदना के भन्छ, सेङ्गी गेवा जेबा थियो न यहाँ देला ठातो मिगे सेम्पाङन निङनि गावे जेसु सेम्पाङने निङनि गावे जेसु हिराङ देही सोनम न्याम्दो थोब्रो सुङ भनेको हाम्रो देमेन मलमभित्रै अरूले पुण्यको काम गरेको देख्दाखेरि त्यसमा चाहिँ ईर्ष्या डाहा त्यागेर सँगै मनले खुसी भइदियो भने पुण्य बराबर पाउँछ अरे। त्यसकारण अनुमोदना गर्नु, सधैँ अरूले गरेको राम्रो काम त्यसमा सबैले साथ दिनु, पुण्यको काम हैन, अनुमोदना गर्नु, ईर्ष्या डाहा नगर्नु। अब आर्थिक बौद्धिक कसरी हुन्छ आफ्नो गच्छानुसार सघाइदिनु गुम्बामा। अब कति कहीँ कति तपाईँहरूको पितृहरू बितेर जानुभएको छ, उहाँहरूको सम्झनामा तपाईँहरूले गुम्बामा सहयोग गरेर केही दान गर्नु, त्यो सबभन्दा राम्रो पितृको उद्धारको लागि सबैभन्दा ठुलो पुण्य नै त्यही हो। मूर्ति बनाउने ठाउँमा अब अलिकति आर्थिक दान सक्यो भने त उहाँहरूको नाममा मूर्ति नै दान गर्यो भने धेरै ठुलो कुरा हो। त्यो नसकेको खण्डमा अलिकति सहयोग डोनेसन जस्तो हुन्छ नि, आफ्नो आर्थिकले भ्याएसम्म त्यो मूर्तिमा मिसाइदिएपछि अनि त्यो जतिको पुण्य केही पनि छैन। त्यही कारण बुद्धको काया वाका चित्त हो नि त, यो त बुद्धको शरीर वचन मन स्थापना भएको ठाउँ हो नि त। हो, त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। अनि हामीसँग समयको अभाव छ, समय कम भयो, त्यसकारण अब तपाईँहरू अप्रत्यक्ष रूपमा पनि मसँग युट्युबमा जोडिन सक्नुहुनेछ र म यसरी निरन्तर आफूले जानेको कुराहरू अनि आफ्नो म जहाँ हुन्छु त्यही स्थानबाट चाहिँ अनि युट्युबमा यसरी भिडियोहरू बनाएर हालिदिनेछु, अनि तपाईँहरूले हेरिदिनु होला है त। आज ल हस् त आज यति नै लासो। जम्बल पाओ जितर खेम्बा नाङ कुन्दु सम्भो दियाङ देशिन दिन देता कुन्जी जेसो तालो गेवा दिदा थम्जे रामदु ngo दुसम सेकबे गेवा थम्जे जी ngoवा खाला चौदो ngawa བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། རྒྱལ་བའི་བསྟན་པ་དར་ཞིང་རྒྱས་པ་དང་། བསྟན་འཛིན་རྣམས་ཀྱི་ཞབས་པད་བརྟན་ཀུན་ཏུ། མ་ལུས་སྐྱེ་དགུའི་འགལ་རྐྱེན་ཀུན་ཞི། ཕུན་ཚོགས་མཐའ་དག་ཡིད་བཞིན་འབྱུང་གྱུར་ཅིག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ། བསྟན་པ་ཉི་འོད་ཤིན་ཏུ་གསལ་བ་དང་། བསྟན་འཛིན་བུ་སློབ་དར་ཞིང་རྒྱས་པ། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག།
लसो है, हाम्रो खेरमुचे मन्सल दोर्जे उहाँलाई हामी गुम्बा कमिटीको तर्फबाट, साथै हाम्रो सोरेङ है वासी सबैको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट तपाईँको बहुमूल्य समय दिनुभएर है, मेरो रिक्वेस्टलाई स्वीकार गरेर यहाँ आएर मेरो है गाउँलेलाई भनौँ, गाउँवासी बौद्ध धर्मावलम्बीहरूलाई तपाईँले धर्म प्रवचन दिनुभयो है, बुद्ध वाणी, र त्यसमा हामी धेरै नै खुसी छौँ र भविष्यमा पनि यस्तै समय दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र यहाँ जति पनि बाहिरहरू हुनुहुन्छ सायद है, खेम्पोलाको हाम्रो यस क्षेत्रमा पनि धेरै नै खेम्पोलालाई फलो गर्ने, धर्म प्रवचन सुन्ने धेरै नै हुनुहुन्छ। सायद तपाईँहरू कतिजनाले है फोटो पनि खिच्न चाहनुहुन्छ होला र खेम्पोलालाई म फेरि पनि रिक्वेस्ट गर्नेछु है, खेम्पोलाले समय तपाईँहरू सबैलाई नै दिनुहुन्छ र त्यसभन्दा पहिला हामी खेम्पोलालाई तेन्सुक है चढाउनेछौँ र त्यसको बादमा तपाईँहरू क्रमैसँग सबैजनाले नै लाइनबद्ध भएर उहाँको दर्शन गर्ने साथै उहाँलाई है उहाँसँग फोटो पनि खिच्न सक्नुहुन्छ है। र विशेष हामी खेम्पोलालाई हुन त हामी पहिल्यैदेखि नै आजभन्दा लगभग 19 वर्ष पहिला, 2019मा रहेछ खेम्पोला, हामी काठमाडौँको वाङमा सँगै थियौँ है। र विशेष यहाँ हाम्रो टासी पनि म आजभन्दा 20 वर्ष पहिला हामी हिमाचलमै हुँदा सँगै भेट भएको है। र उहाँकै माध्यमबाट अनि खेम्पोलालाई सायद लामाहट्टामा निमन्त्रण गर्नुभएको रहेछ। र लामाहट्टाको वाङको विषयमा भन्नुपर्दा मूल पिलरहरू चाहिँ उहाँ हाम्रो टासी है, टासी र हाम्रो आशालाको दुईजनाको अगुवाईमा चाहिँ अब त्यत्रो ठुलो वाङ अनि अहिले खेम्पोलालाई त्यहाँ निमन्त्रण दिनु है, कुनै पनि उहाँहरूकै अगुवाईमा भयो है। उहाँहरू एकदमै अब यहाँ हाम्रो आशाला भनौँ है, खान्दोला तपाईँले कतिजनाले भेट्नुभयो र उहाँहरू अब साधारण तपाईँहरू जस्तै वस्त्रमा भए तापनि है, छेको लागि धर्मको लागि भन्ने चाहिँ अब जिउ ज्यानै दिनुहुने है, उहाँहरू जस्तो व्यक्तिको भनौँ हाम्रो बौद्ध धर्म प्रचार प्रसार भनौँ है, बुद्धको शासनलाई अगाडि बढाउनु चाहिँ धेरै नै जरुरत जस्तो लाग्छ। उहाँहरू है तपाईँहरू जस्तो नै गृहस्थी भनौँ है, उहाँहरूको पनि परिवार भएको, तरै पनि उहाँहरूले त्यस्तो धर्मप्रतिको उहाँहरूको आस्था भक्ति र धर्मप्रतिको उहाँहरूको लगन जुन चाहिँ छ है, त्यो चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि हामीले पनि अनुमोदन गर्नुपर्ने है, झिसोइरम गर्नुपर्ने, हामी टुकु खेम्पोहरूले गर्नु नसक्ने कामहरू पनि उहाँहरूले गर्नु भएको देख्दाखेरि चाहिँ है हामीलाई पनि खुसी लाग्छ, एकदमै झिसोइरम छ है हाम्रो टासीलालाई पनि। र उहाँकै माध्यमबाट हाम्रो खेम्पोला यहाँ आउने मैले जानकारी पाएको थिएँ र उहाँलाई नै मैले खेम्पोलालाई जसरी भए तापनि हाम्रो क्षेत्रमा है पहिलो टेकाउने र उहाँको मुखारबिन्दबाट धर्म प्रवचन सुनाउने जुन चाहिँ मैले उहाँलाई मेरो विचार राखेको थिएँ, उहाँले पनि स्वीकार गरिदिनु भयो र खेम्पोलाले पनि स्वीकार गरेर यहाँ आइदिनु भएकोमा फेरि पनि म है हृदयबाट नै धन्यवाद चढाउन चाहन्छु। लसो थुजेछे। साथै हाम्रो यहाँ खेम्पोला पनि हुनुहुन्छ, उहाँहरू हामी सबै एउटै सम्प्रदायको है, हामी ढुवा पेनर रिम्पोछेको लोमा अनि उहाँहरू मैसुरको है, मैसुरबाट उहाँहरू दुवैजना खेम्पोलाले त्यहाँ है खेम्पोलाको जुन चाहिँ खेम्पोको पद भनौँ, PhD डक्टरेटको पद हासिल गर्नु भएर अहिले आफ्नो क्षेत्र साथै देश विदेशमा पनि उहाँहरूले युट्युबको माध्यमबाट हुन्छ कि कस्तो खाले हुन्छ बुद्धको धर्म शासनलाई अगाडि बढाउने है उहाँको प्रयास कोसिस है उहाँले गरिरहनु भएको छ। र खेम्पोला दुवैजनालाई पनि है यसरी नै बुद्धको शासनलाई धर्मलाई अगाडि बढाएर लानुहुन्छ भन्ने है आशा, साथै मोलम, साथै तपाईँको दीर्घायु र सुस्वास्थ्यको है हामी प्रार्थना चढाउँछौँ। र तपाईँहरू कुसुम मेडल चढाउने चारजना है आउनुहोस् अगाडि। त्यसको पश्चात तपाईँहरू सबैजनाले दर्शन गर्नु सक्नुहुन्छ।